प्रश्न नम्बर 1 मा रहेको छ, जनगणना 2068 अनुसार नेपालमा मैथिली मातृभाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन कमा छ 12%, अप्सन खमा छ 13.3%, अप्सन गमा छ 12.3%, अप्सन घमा छ 11.7%। यसको सही एन्सर हो अप्सन घमा छ 11.7%। प्रश्न नम्बर 2 मा छ, नेपाली शब्दकोशमा शब्दका रूपमा आउने पहिलो शब्द कुन हो? अप्सन कमा छ अकाई, अप्सन खमा छ अस्पष्ट, अप्सन गमा छ अंश, अप्सन घमा छ अहंकार। यसको सही एन्सर हो अप्सन कमा छ अकाई। प्रश्न नम्बर 3 मा छ, भाषा शिक्षणलाई रुचिपूर्ण बनाउन के गर्नुपर्दछ? अप्सन कमा छ गृहकार्य नियमित दिने, अप्सन खमा छ कक्षा सहभागिता बढाउने, अप्सन गमा छ शिक्षकले पाठ्य सामग्री नियमित प्रयोग गर्ने, अप्सन घमा छ शिक्षणलाई नियन्त्रण गर्ने। यसको सही एन्सर हो अप्सन खमा छ कक्षा सहभागिता बढाउने। प्रश्न नम्बर 4 मा रहेको छ, भाषा पाठ्यपुस्तकको मूल आधार कुन हो? भाषा पाठ्यपुस्तकको मूल आधार कुन हो? अप्सन कमा छ शिक्षक निर्देशिका, अप्सन खमा छ पाठ्यपुस्तक, अप्सन गमा छ पाठ्यक्रम, अप्सन घमा छ पाठ्य सामग्री। यसको सही एन्सर हो अप्सन ग पाठ्यक्रम। प्रश्न नम्बर 5 मा छ, भाषामा अभिव्यक्तिको सर्वोत्तम तह कुनलाई मानिन्छ? भाषामा अभिव्यक्तिको सर्वोत्तम तह कुनलाई मानिन्छ? अप्सन कमा छ लेखाइ, अप्सन खमा छ बोलाइ, अप्सन गमा छ लेखाइ र बोलाइ, अप्सन घमा छ सुनाइ। यसको सही एन्सर हो अप्सन गमा छ लेखाइ र बोलाइ। प्रश्न नम्बर 6 मा छ, शिक्षणमा शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख अभिप्राय कुन हो? शिक्षणमा शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख अभिप्राय कुन हो? अप्सन कमा छ विद्यार्थीले राम्ररी बुझ्ने बनाउन, अप्सन खमा छ विद्यार्थीलाई पाठप्रति आकर्षित पार्न, अप्सन गमा छ शिक्षकलाई राम्ररी ज्ञान हासिल गर्न, अप्सन घमा छ शिक्षण कार्यमा सरलता ल्याउन। यसको सही एन्सर हो अप्सन घमा छ शिक्षण कार्यमा सरलता ल्याउन। प्रश्न नम्बर 7 मा छ, पठन प्रवाहको कार्यकलाप कुन हो? पठन प्रवाहको कार्यकलाप कुन हो? अप्सन कमा छ सस्वर पढाइ, अप्सन खमा छ स्वतन्त्र पढाइ, अप्सन गमा छ साझा पढाइ, साझा हुनुपर्ने साझा पढाइ, अप्सन घमा छ माथिका सबै। यसको सही एन्सर हो अप्सन घमा छ माथिका सबै। प्रश्न नम्बर 8 मा छ, शब्द भण्डार भनेको के हो? शब्द भण्डार भनेको के हो? अप्सन कमा छ शब्दको अर्थ, अप्सन खमा छ शब्दको शुद्ध उच्चारण, अप्सन गमा छ शब्द र शब्दको अर्थबोध गर्ने क्षमता, अप्सन घमा छ कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन गमा छ शब्द र शब्दको अर्थबोध गर्ने क्षमता। प्रश्न नम्बर 9 मा छ, बालबालिकाले घर परिवारमा नै सुनिरहेका वा बोलिरहेका शब्द कुन श्रेणीका शब्द हुन्? बालबालिकाले घर परिवारमा नै सुनिरहेका वा बोलिरहेका शब्द कुन श्रेणीका शब्द हुन्? अप्सन कमा छ दोस्रो श्रेणी, खमा छ पहिलो श्रेणी, अप्सन गमा छ चौथो श्रेणी र घमा छ तेस्रो श्रेणी। यसको सही एन्सर हो अप्सन खमा छ पहिलो श्रेणी। प्रश्न नम्बर 10 मा छ, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन कमा छ आवश्यकता पहिचान, अप्सन खमा छ विषयवस्तु छनौट, अप्सन गमा छ विषयवस्तु पहिचान, अप्सन घमा छ उद्देश्य निर्धारण। यसको सही एन्सर हो अप्सन कमा छ आवश्यकता पहिचान। प्रश्न नम्बर 11 मा छ, पाठ योजना निर्माण गर्दा तलका मध्ये कुन कुरामा ध्यान दिनुपर्दछ? अप्सन कमा छ पाठ्यवस्तुको प्रकृति र स्वरूप, अप्सन खमा छ विद्यार्थी क्षमता र स्तर, अप्सन गमा छ पाठ्यवस्तुको गहिराई र पाठ्यक्रमको उद्देश्य, अप्सन घमा छ माथिका सबै हुन्। यसको सही एन्सर हो अप्सन घमा छ माथिका सबै हुन्। प्रश्न नम्बर 12 मा छ एकाइ योजना तयार गर्ने आधार के हो? एकाइ योजना तयार गर्ने आधार के हो? अप्सन कमा छ पाठ योजना, अप्सन खमा छ पाठ्यपुस्तक, अप्सन गमा छ वार्षिक कार्ययोजना, अप्सन घमा छ पाठ्य सामग्री। यसको सही एन्सर हो अप्सन गमा छ वार्षिक कार्य योजना।